दर्शकवृन्द, यति बेला नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पार्थिव शरीर यति बेला कमल पोखरीमा ल्याइ पुर्याएको छ र हामी यहाँ देख्न सक्छौं नेपाली कंग्रेसका कार्यकर्ता त्यस्तै नेपाली कंग्रेसका नेताहरू यहाँ नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको पार्थिव शरीरलाई लिएर यति बेला पशुपतिको आर्यघाटतिर लम्किँदै हुनुहुन्छ उहाँहरू र यो कमल पोखरीमा यति बेला उहाँको पार्थिव शरीर लिएर उहाँहरू आइसक्नु भएको छ। विक्रम सम्वत 1996 साल साउनमा बुबा बोधप्रसाद कोइराला र आमा मुकुदिनी कोइरालाको कोखबाट जन्मिएका सुशील कोइराला हलिउडको हिरो हुने लक्ष्यलाई परिवर्तन गर्दै राजनीतिमा आएका थिए र उहाँ विक्रम सम्वत 2034 सालदेखि नेपाली कांग्रेसको केन्द्रीय समिति सदस्य, महामन्त्री र उपसभापति हुँदै 2066 साल भदौमा भएको पार्टीको 12औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका कोइराला इमानदारितालाई राजनीति कर्मीको शक्ति ठान्ने समकालीन नेतामध्ये सबैभन्दा सदाजीवन व्यक्ति गर्ने पार्टी सभापति पनि मानिन्छ कोइराला। र यति बेला यो दृश्य नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पार्थिव शरीरलाई अन्त्येष्टिको लागि हामी देखिरहेका छौँ। यहाँ ठूलो कार्यकर्ता नेताहरूको भिडबाट उहाँहरू जाँदै हुनुहुन्छ। उहाँको शवयात्रालाई निरन्तर रंगशालाबाट थापाथली हुँदै पुतली सडक, कमल पोखरी, त्यस्तै ज्ञानेश्वर गौशाला हुँदै पशुपति आर्यघाटमा पुर्याउनेछ। सुशील कोइरालाको पार्थिव शरीर यति बेला गौशाला ल्याइ पुर्याएको छ र उहाँको आज अन्त्येष्टिको लागि यहाँ सर्वसाधारणहरू, कार्यकर्ताहरू, त्यस्तै नेताहरू, यति बेला नेपाली कांग्रेसका नेताहरू हामी यहाँ देख्न सक्छौँ र उहाँहरू यति बेला सुशील कोइरालाको पार्थिव शरीरलाई अन्त्येष्टि गर्नका लागि यति बेला गौशाला ल्याइ पुर्याइसक्नु भएको छ। र यति बेला हामी देख्न सक्छौँ यो दृश्यमा सुशील कोइराला, जसलाई आज अन्तिम अन्त्येष्टि गर्नका लागि यहाँ गौशाला ल्याइ पुर्याएको छ र केही बेरमै यो पशुपति आर्यघाटमा लगेर अन्तिम दाह संस्कार गर्ने कार्यक्रम रहेको छ र हामी यहाँ देख्न सक्छौँ यो दृश्यमा 2072 साल माघ महिनाको 26 गते अर्थात् गएको सोमबार मध्यराति सुशील कोइरालाको निधन भए पश्चात जसरी सर्वसाधारण नेताहरूमा एउटा नेपाली राजनीतिमा एउटा अभिभावक गुमाएको जसरी महसुस भएको छ, त्यसै गरी यति बेला हामी देख्न सक्छौँ नेपाली राजनीतिमा साँच्चीकै अपूरणीय क्षति भएको हामी महसुस गरेका छौँ। 2046 सालको जनआन्दोलनपछि 2048 र 2056 सालमा बाँके निर्वाचन क्षेत्र नम्बर 2बाट सांसद विजयी भएका कोइराला सधैँ सत्ता र शक्तिभन्दा बाहिर रहँदै आएका थिए। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि गठित पहिलो सरकारमा परराष्ट्र मन्त्री बन्न गरिएको आग्रह अस्वीकार गरेका कोइरालाले उप प्रधानमन्त्री बन्न गरिएका पटक पटकको आग्रह समेत अस्वीकार गरेका थिए र 2070 साल मङ्सिरमा भएको संविधान सभाको निर्वाचनमा बाँके निर्वाचन क्षेत्र नम्बर 3 र चितवन निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित कोइराला पार्टीको संसदीय दलको नेतामा शेरबहादुर देउवालाई 16 मतले पराजित गर्दै संसदीय दलको नेता निर्वाचित भएका थिए र संसदीय दलको नेता चयन भएसँगै उनी गणतान्त्रिक नेपालको छैठौं प्रधानमन्त्रीका रूपमा चयन भएका थिए।